नेपाली महिलाहरूको महान पर्व तीज अन्तर्गत आज दरखाने दिन दर खाएर मनाइँदैछ। दरखाने दिनमा विभिन्न मिष्ठान्न परिकारसँगै दर खाने चलन छ। आज छोरी चेली बोलाएर दर खुवाउने गरिन्छ। माइती घर वा आफन्त कहाँ तथा आफ्नै घरमा खीर, हलुवा, चाम्रे लट्टे, घिउ, दही, दुध, मिठाई, फलफुल लगायतका मिठा परिकारलाई दरको रूपमा खाने प्रचलन रहेको छ। पहिले हरितालिका तीजको अघिल्लो दिन एक दिन मात्र दर खाने परम्परा रहेको थियो भने आजभोलि राजधानी तथा अन्य क्षेत्रमा एक महिना अघि नै दर खाने प्रचलन सुरु भएको छ। महिलाहरूका लागि तीजको रमाइलो भनेकै दर खाने, पानी समेत नखाई व्रत बस्नु अनि नाचगान गर्नु नै हो। तर चिकित्सकहरूको अनुसार दरका नाममा अघिल्लो दिन टन्न खाने र भोलिपल्ट पनि पानी समेत नखाई व्रत बस्नु स्वास्थ्यका दृष्टिकोणले निकै खराब हो। अघिल्लो दिन बढी चिल्लो, पिरो र मसालेदार खाना खाने र भोलिपल्ट केही नखाई व्रत बस्ने गर्दा पेटको समस्या तथा ग्लुकोजको मात्रा कम भएर मूर्छा पर्दै उपचारका लागि अस्पताल आउने महिलाको संख्या हरेक वर्ष बढिरहेको चिकित्सकहरू बताउँछन्। पानी नखाँदा शरीरमा ग्लुकोजको मात्रा कम भई हाइपोग्लाइसेमिया र हिट सिन्कोपका कारणले महिला बिरामी हुने गरेको पाइन्छ। दरमा धेरै थरीका परिकार समावेश हुन्छन्। दरको दिन परिकार तयार गर्ने क्रममा तेल तथा मसलामा विशेष ध्यान दिन आवश्यक छ। घरमा दर बनाउन झन्झटिलो हुने भन्दै बजारमा मिठाई तथा अन्य परिकार खरिद गरी ल्याउने चलन बढेको छ। बजारमा सजाइएका मिठाईहरू हेर्दा आकर्षक र खाउँ खाउँ लाग्ने भए पनि त्यस्ता मिठाईलाई आकर्षक बनाउन तथा बिग्रन नदिन केही रङ तथा प्रिजर्भेटिभ प्रयोग गरिएको हुन्छ। त्यसकारण मिठाई खरिद गर्दा विश्वासिलो पसलबाट खरिद गर्दा राम्रो हुन्छ। होइन भने कम गुणस्तरका खाद्य रङ प्रयोग गरेका मिठाईले शरीरमा असर गर्न सक्छ। यस्ता रङले कसैले पेट दुखाउने, बान्ता गराउने, पखाला लगाउने एवं फुड पोइजनिङ आदि गराउन सक्ने चिकित्सकहरूको भनाइ छ। खाद्य पदार्थलाई बिग्रनबाट जोगाउने पदार्थ अर्थात् प्रिजर्भेटिभको एलर्जी धेरैले हुन्छ, जसले गर्दा मुख तथा जिब्रोमा घाउ, खटिरा आउन सक्दछ। त्यस्तै दरमा विभिन्न किसिमका अचार पनि राखिन्छ। यस्ता अचारले खानामा रुचि बढाउने भए पनि धेरै चिल्लो र मसालेदार भए अपच हुने, एसिडिटी बढ्ने समस्या पनि देखिन सक्ने भन्दै चिकित्सकले खानेकुरामा विशेष ध्यान दिन महिलाहरूलाई सुझाव दिएका छन्। दरका अधिकांश खानेकुरा चिल्ला हुँदाहुँदै पनि घिउ विशेष महत्त्वका साथ खाइन्छ। भोलिपल्ट व्रत बस्नुपर्ने भएकाले दरमा घिउ तथा बोसो भएका पदार्थ सेवन गर्ने चलन रहेको छ। चिल्लो पदार्थ बोसोबाट बढी शक्ति पाइने भएकाले यस्तो भएको हो। तर यसरी धेरै चिल्लो पदार्थ तथा पिरो, अमिलो अनि मसालेदार खानाले एसिडिटी बढ्ने एवं पेट पोल्ने हुन्छ। दरमा चिल्लो कम र पिरो कम खानुपर्दछ। मासु खानेहरूले थोरै मासु खाने र सँगसँगै दरमा दही, फलफुल, हरियो सलाद आदि समावेश गर्नु उत्तम हुन्छ। व्रतको दिनमा पनि आफ्नो शरीरको ख्याल गरी आवश्यकता अनुसार फलफुल र पानी सेवन गर्नु राम्रो हुन्छ।